निश्चय पनि अझ हाम्रा कामहरू हाम्रो पहिचानलाई एउटा पूर्णता दिने, हाम्रो अधिकारलाई अझ पूर्णता दिने काम केही बाँकी छ।
बिना मरा यहाँ छैन, खोइ मैले आएको त्यस्तो हो कि चस्मा आएको के हो, म चाहिँ कम दिएको छु।
त्यसैगरी यस कार्यक्रम स्थलभन्दा बाहिर रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कार्यक्रम स्थलभन्दा बाहिर रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई कार्यक्रम स्थलमा आइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सम्पूर्ण केन्द्रीय कलाकारहरू स्वागत नृत्यका लागि तयारी अवस्थामा बसिदिनु पनि हार्दिक विनम्र अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी स्वयंसेवक मित्रहरूलाई प्रमुख अतिथि र सभा अध्यक्षले भेट वितरण तथा खादा वितरण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
औपचारिक रूपमा अगाडि बढाउने क्रममा समयले मध्यनजर गर्दै ल्होसारको बारेमा मन्तव्य राखिदिनु हुन नेपाल बौद्ध महासङ्घ।
त 1200को नाम त यहाँ उल्लेखित भएको थियो, तर अहिले बिना मरा यहाँ छैन। खोइ मैले आएको त्यस्तो हो कि चस्मा आएको के हो, म चाहिँ कम देख्छु। यो एकदम यो चाहिँ नि नमिठो कुरो हो। तब हामी शेर्पा एक बरा लाग्नुपर्छ, नलागेको त अधिकार पनि पाउँदैन, केही पाउँदैन। अब ग्याल्पो ल्होसारको त अब प्रभावमा चाहिँ नि मन्त्री राङसीले भन्नुभयो, यो त सरकारले पनि अवश्य दिएको छ, तर हामी सँगसँगै एक हुनुपर्ने चाहिँ आवश्यक छ। यो 10-12 जना थुपारेर यो काम छैन। अब आज त यति छ भने भोलि कार्यक्रम के होला? तपाईँले हेर्नुहोस्, अहिले बेलुका यहाँ नाच्नु पऱ्यो भने यहाँ चाहिँ यो चौर नै सिटै पाउँदैन। यो अलिक शेर्पा तपाईँ हामी अभिभावक, तपाईँ हामी बुद्धिजीवी, पत्रकार, यो चाहिँ बुद्धिजीवीहरूले हाम्रो सरकारमा अलिक सम्झाउनु पर्ने कुरो यही हो। अब मैले त भन्नु मिलेन, तपाईँहरूले अब छिमेकीहरूलाई छोराछोरी भन्नु पऱ्यो नि त, कार्यक्रममा आउनु पऱ्यो। अनि अब गृहमन्त्री जो आउनेछ यो 200 मान्छे पनि छैन। अलिकति संस्थालाई नमिठो लाग्यो होला, त्यसमा म क्षमा चाहन्छु। र हाम्रो कार्यक्रमलाई आफ्नो जो व्यस्तता बावजुद पनि हाम्रो गृहमन्त्री बादल थापा आउनुभएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अब यो संस्थाको उत्तरोत्तर प्रगति कामना गर्दै भविष्यमा यस्तै निरन्तर रहोस्, म चाहिँ शुभकामना व्यक्त गर्दै हस्त बिदाउँछु। टासी नमस्कार।
शेर्पा समुदाय नेपालको एउटा महत्त्वपूर्ण समुदाय हो। जनसङ्ख्याको दृष्टिकोणले अन्य समुदाय, अन्य जनजाति समुदायभन्दा जनसङ्ख्यामा थोरै भए पनि यसले नेपालको निर्माणमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ र विश्वमा नेपाललाई चिनाउनेमा यसको अग्रणी भूमिका छ। र म यो अवसरमा ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु उहाँहरूको भूमिकाको निम्ति। र आज यहाँ धेरै महानुभावहरूले शेर्पा जातिको नेपालको विकासमा, समृद्धिमा, यसको पहिचानमा खेल्नुभएको भूमिकाको निम्ति फेरि पनि म उहाँहरूलाई बधाई दिन चाहन्छु र भविष्यमा पनि आफ्नो जीवनमा आफ्नो समुदायको र नेपाल राष्ट्रको प्रगतिमा, समृद्धिमा यहाँहरूले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र शेर्पा जातिको बारेमा जे समस्याहरू यहाँहरूले उठाउनु भएको छ, केही हाम्रा अग्रज शेर्पा जातिको मुक्ति, उनीहरूको अधिकारलाई स्थापित गर्ने कुरामा जो महत्त्वपूर्ण योगदान दिने अग्रजहरूले यहाँ केही विषयहरू पनि उठाउनु भएको छ। निश्चय पनि उहाँहरूले उठाउनु भएको आवाजलाई चाहिँ वर्तमान सरकारले अवश्य पनि सम्बोधन गर्नेछ। हामीले यो जातिले, उत्पीडित समुदायहरूले, जो यहाँका आदिवासी जनजातिहरू छन्, उनीहरूले एउटा नयाँ नेपालको निर्माणमा धेरै ठुलो सङ्घर्ष गरेका छन् र यो सङ्घर्षको परिणाम जो आज हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न हामी सफल भएका छौँ र आफ्नो पहिचानलाई स्थापित गर्न हामी सफल भएका छौँ। आजको यस कार्यक्रमले पनि यो कुरालाई स्पष्ट गर्छ। निश्चय पनि अझ हाम्रा कामहरू हाम्रो पहिचानलाई एउटा पूर्णता दिने, हाम्रो अधिकारलाई अझ पूर्णता दिने काम केही बाँकी छ र यो काम पनि निश्चय पनि यो पुरा हुनेछ भन्ने म यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट जे जति कामहरू चाहिँ यो जातिको, यो समुदायको पहिचानलाई स्थापित गर्ने कुराहरूमा चाहिँ बाँकी छन्। त्यो कार्यहरूलाई पुरा गर्ने सरकारको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरेर यहाँ यो समुदायले उठाउँदै आएको यसको संस्कृति, यसको धर्मको स्थापनामा यसलाई दिने सम्मान र समानतालाई स्थापित गर्ने कुरामा यो समुदायले उठाउँदै आएको कुरालाई चाहिँ निश्चय पनि यो सरकारले सम्बोधन गर्नेछ र अन्य धर्महरूले पाउने सार्वजनिक बिदा जस्तै चाहिँ यो धर्मले, यो समुदायले पनि ती सार्वजनिक बिदा पाउनुपर्छ भन्ने जो आवाज यहाँहरूले उठाउनु भएको छ, यो निकट भविष्यमा नै यो आवाजलाई नेपाल सरकारले सम्बोधन गर्दैछ र ल्होसार पर्वले अन्य चाहिँ धार्मिक समुदायले पाउने बिदा जस्तै यसले पनि चाहिँ बिदा पाउनेछ। यो प्रस्ताव अगाडि सारिसकिएको छ र आगामी ल्होसार पर्वमा निश्चय पनि एउटा सार्वजनिक बिदा हुनेछ। यो कुरा म यहाँ यो अवसरमा यहाँ सबैलाई स्पष्ट गर्न चाहन्छु। र नागरिकताको प्रश्नमा पनि यो जातिले आफ्नो पहिचानलाई स्थापित गर्ने कुरामा नागरिकता पाउने कुराहरूमा पनि केही समस्याहरू चाहिँ बाँकी रहेको कुरा आएको छ र यो जातिले आफ्नो पहिचान, आफ्नो थरहरू लुकाउनु पर्ने जो बाध्यता चाहिँ विगतमा थियो चाहिँ यो बाध्यतालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने आवाज यहाँ उठ्दै आएको छ। यसलाई पनि चाहिँ निश्चय पनि चाहिँ नागरिकताको सवालमा यो जातिले आफ्नो चाहिँ पहिचानलाई स्पष्ट गर्ने र आफ्नो चाहिँ वास्तविक चाहिँ थर अनुसार चाहिँ उनीहरूलाई नागरिकता पाउने कुराहरूलाई पनि सरकारको तर्फबाट निश्चय पनि यसलाई सम्बोधन गरिनेछ र यो कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु।